अब मैले हुन बाँकी एउटै छ, प्रधानमन्त्री हुन बाँकी छ। तपाईहरूले यसमा सहयोग गर्नुहोला। परिणाम दिने पार्टी, जनताले विश्वास गरेको पार्टी, कुनै भाषण सोसल मिडियाबाट स्थापित भएको पार्टी होइन। जब जब मैले राम्रो काम गर्दै जान्छ तब तब तत्कालीन सरकारहरूले मलाई कारवाही गर्दै गयो र कारवाही गरेको क्रममा जब जब कारवाही हुन्छ मेरो प्रमोसन हुँदै गयो र जनताले विश्वास गरेको पात्रको रूपमा अब प्रधानमन्त्री भएर यो देशको कायापलट गर्नुपर्छ। यो देशको कायापलट गर्नलाई अब यो नेतृत्वमा जानुपर्छ। अब कुनै पनि शर्तमा यो उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग मिसिने एकता भएर उज्यालो नेपाल पार्टीको जुन नाम छ, चिन्ह छ, यसलाई कुनै पनि हालतमा हामी विलय हुन दिने छैनौँ। बीचमा हामी 12 दिनको कोमामा पनि गयौँ। 12 दिनको कोमाको कारणले हामीलाई धेरै घाटा पनि भयो, तर त्यो कोमाबाट तन्दुरुस्त भएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी यो देशको नेतृत्व गर्न अगाडि बढ्छ। यो उज्यालो नेपाल पार्टीमा अरू पार्टी मिसिन आउन सक्छ, तर यो पार्टी मिसिन जाँदैन। जुन नेतृत्व उज्यालो नेपाल पार्टीमा देखेर आउनुभएको छ त्यो वास्तवमा नेपालको नेतृत्व गर्न अगाडि बढेको नेतृत्व हो। पार्टी पनि परिवर्तन गर्दै हुनुहुन्छ। आज जुन पार्टी परिवर्तन गरेर उज्यालो नेपाल पार्टीमा विभिन्न पार्टीहरूबाट प्रवेश गर्नुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ भनेको को हो? नयाँ भनेको उज्यालो नेपाल पार्टी हो। बाँकी पार्टीहरूले हिजो जुन विकृति र विसङ्गति चुनावको ताकमा समयमा चुनावको टिकट वितरणमा गरेको भनेर हामीले विरोध गरिरहेका थियौँ, अहिले नयाँ भन्ने पार्टीहरूले नै दोहोऱ्याएको देख्दाखेरि हामीलाई दुःख लागेको, हाल्नुपर्ने बाध्यता हामीलाई आइपर्यो। किनभने हामी समानुपातिक मत हाम्रो पार्टी एकीकरणको क्रममा हामीले समानुपातिकमा हामीले हाम्रो उम्मेदवारी दर्ता गर्न पाएनौँ र राष्ट्रिय परिवर्तन पार्टी जेनजीको अहिले भर्खरै खोलेको पार्टीसँग हामीले एकता गरेर अगाडि बढेका छौँ, सफल भएका छौँ। त्यो पनि बीचमा 12 दिन हामी एउटा दुर्घटनामा गएर फर्केर पनि हामी यति गर्न सकेका छौँ र हामी धेरै ठाउँमा प्रतिस्पर्धामा छौँ र धेरै ठाउँमा हामी त्यो प्रतिस्पर्धाबाट जित्नेछौँ। यो जित्ने सुनिश्चित भएको धेरै उम्मेदवारहरू हुनुहुन्छ र यो उज्यालो नेपाल पार्टीले सशक्त उपस्थिति यो संसदमा जनाउनेछ। हामीले जुन प्राविधिक कारणले समानुपातिक मतमा हाम्रो केही समस्या भएको छ, उज्यालो नेपालको यो चिम बलेको चिम चिन्हमा समानुपातिक पनि हाल्न सकेको भए हाम्रो कम्तीमा पनि 15 देखि 20 लाख समानुपातिक मत हामीले प्राप्त गर्ने थियौँ। देशैभरि उज्यालो नेपाल पार्टी चिन्ने र उज्यालो नेपाल पार्टीलाई विश्वास गर्ने धेरैभन्दा धेरै मतदाताले अब नयाँ चिन्ह बाँसुरी चिन्हमा हाल्नु पर्दाखेरि केही समस्या हुन सक्छ, त्यो कारणले केही कमी हुन सक्छ, तर हाम्रो बाध्यता भयो बाँसुरी चिन्हमा यो समानुपातिकको मत हाल्नुपर्ने बाध्यता हामीलाई आइपर्यो। किनभने हामी समानुपातिक मत हाम्रो पार्टी एकीकरणको क्रममा हामीले समानुपातिकमा हामीले हाम्रो उम्मेदवारी दर्ता गर्न पाएनौँ र राष्ट्रिय परिवर्तन पार्टीको जुन समानुपातिक उम्मेदवारहरू थियो हामीले त्यसलाई केही परिवर्तन गरेर त्यसमा राखेका छौँ र राष्ट्रिय परिवर्तन पार्टी जेनजीको अहिले भर्खरै खोलेको पार्टीसँग हामीले एकता गरेर अगाडि बढेका छौँ। वास्तवमा यो पार्टी र जेनजीबाट चाहिँ स्थापित पार्टी नै अहिलेको यो सरकार, यो जेनजी आन्दोलन पछिको सबभन्दा नयाँ पार्टी हो र नयाँ शक्ति हो। अरू सबै पुराना शक्ति हुन्, अरू सबै पार्टी पुराना हुन्। नयाँ पार्टी भनेको हाम्रो यो उज्यालो नेपाल पार्टी र यो जेनजीसँग साथीहरूले चाहिँ स्थापना गरेको यो राष्ट्रिय परिवर्तन पार्टी हो, जुन एकता भएर उज्यालो नेपाल पार्टीमा मर्ज भएको छ। तसर्थ अहिले सम्पूर्ण नेपाली जनताले मत परिवर्तन गर्न चाहेको छ। मत परिवर्तन नयाँलाई दिने इच्छा जाहेर गरेको छ। नयाँ भनेको को हो? नयाँ भनेको उज्यालो नेपाल पार्टी हो। उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनपछि स्थापित पार्टी हो र यो सबभन्दा विश्वासीले नेपाली जनताले विश्वास गरेको पार्टी हो। नयाँ भन्ने पार्टीहरू लाग्नु पर्नेमा आज कसरी खर्च गर्ने, बढी खर्च गर्ने भन्नेमा प्रतिस्पर्धामा लागेको जस्तो देखिन्छ। यो देशको लागि फेरि पनि दुर्भाग्यपूर्ण अवस्था हो। त्यो भएको हुनाले यो अवस्था आउन दिनु हुँदैन। हामीले यो अवस्था देख्नलाई नयाँ पार्टीहरू खोलेको होइन, नयाँ शक्ति खोलेको होइन। तसर्थ नयाँ शक्तिहरू, नयाँ पार्टीहरूले यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। हामीले सम्पूर्ण नेपाली जनतालाई, देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उज्यालो नेपाल पार्टी भनेको परिणाम दिने पार्टी, जनताले विश्वास गरेको पार्टी, कुनै भाषण सोसल मिडियाबाट स्थापित भएको पार्टी होइन। यो परिणाम दिएर, यो परिणामको लागि र भविष्यमा पनि, र त्यति गर्दा गर्दै पनि चिलिमेबाट पनि मलाई हटाइयो। त्यसपछि म विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा आएँ। त्यसपछि विद्युत प्राधिकरणबाट पनि मलाई हटाइयो। जब जब मैले राम्रो काम गर्दै जान्छ तब तब तत्कालीन सरकारहरूले मलाई कारवाही गर्दै गयो र कारवाही गरेको क्रममा जब जब कारवाही हुन्छ मेरो प्रमोसन हुँदै गयो। अब विद्युत प्राधिकरणमा हटाएपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि बनेको सरकारमा मलाई 3टा विकासे मन्त्रालयको जिम्मेवारी लिनुपर्ने बाध्यात्मक स्थिति आयो। त्यो जनताको विश्वास हो। जेनजी आन्दोलनका शहीदहरूको सपना पुरा गर्नलाई जेनजी साथीहरूले गरेको आग्रह अनुसार म त्यो मन्त्रालयमा पुगेको थिएँ। त्यो 3 महिनाको मेरो कार्यकाल एउटा धेरै कामहरू, धेरै ठुल्ठुला प्रोजेक्टहरू, बुढी गण्डकीदेखि लिएर अप्पर अरुणदेखि लिएर धेरै ठुल्ठुला प्रोजेक्टहरू हामीले अगाडि बढायौँ। 115 दिनमा पनि धेरै काम गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण हामीले प्रस्तुत गऱ्यौँ। अब मैले 3 महिनाको 115 दिनको मन्त्री भएँ। अब मैले हुन बाँकी एउटै छ, प्रधानमन्त्री हुन बाँकी छ। तपाईँहरूले यसमा सहयोग गर्नुहोला। अब मैले मन्त्री भएर डेलिभरी गर्ने त्यसको अनुभव, सरकारी कार्यालयहरूमा ब्युरोक्रेसीको अनुभव, एउटा टेक्निकल चाहिँ पर्सनको हिसाबले, एक्सपर्टिजको हिसाबले लिएको अनुभव र ब्युरोक्रेसीको अनुभव, एउटा मन्त्री भएर एउटा राजनीतिक व्यक्तित्व भएर लिएको अनुभव ले र एउटा भिजनसहित एउटा डेलिभरी दिन सक्ने र जनताले विश्वास गरेको पात्रको रूपमा अब प्रधानमन्त्री भएर यो देशको कायापलट गर्नुपर्छ। यो देशको कायापलट गर्नलाई अब यो नेतृत्वमा जानुपर्छ। अब हामी सम्पूर्ण मतदाताहरूले मत परिवर्तन गर्दैछ। देशैभरि पुरानो मतदाताले पनि नयाँ शक्ति, नयाँ अनुहार र नयाँ ऊर्जाशील नेतृत्वको स्थापना गर्नको लागि मत परिवर्तन गर्दैछ। धेरै जिल्ला, धेरै प्रदेश र सम्पूर्ण नेपालका मतदाताहरू मत परिवर्तन गर्न आतुर छन्। अहिले मत परिवर्तन मात्रै होइन, देशैभरि पार्टी पनि परिवर्तन गर्दै हुनुहुन्छ। आज जुन पार्टी परिवर्तन गरेर उज्यालो नेपाल पार्टीमा विभिन्न पार्टीहरूबाट प्रवेश गर्नुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन भविष्य उज्यालो नेपालमा देखेर आउनुभएको छ, जुन नेतृत्व उज्यालो नेपाल पार्टीमा देखेर आउनुभएको छ, त्यो वास्तवमा नेपालको नेतृत्व गर्न अगाडि बढेको नेतृत्व हो र यसलाई तपाईहरूले भविष्यमा पनि कहिले पनि यो नेतृत्वले तपाईहरूको सपना र तपाईहरूको भावनालाई कहिले पनि बिर्सिने छैन र यो भावनालाई देश विकासको लागि अगाडि बढाउने छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो उज्यालो नेपाल पार्टी हामीले 3 महिना मात्रै भयो यो गठन भएको, 3 महिना पनि पुगेको छैन। 3 महिना बीचमा हामी 12 दिनको कोमामा पनि गयौँ। 12 दिनको कोमाको कारणले हामीलाई धेरै घाटा पनि भयो, तर त्यो कोमाबाट तन्दुरुस्त भएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी यो देशको नेतृत्व गर्न अगाडि बढ्छ। यो।